सुदूरपश्चिम प्रदेशमा 3 आर्थिक वर्षको अवधिमा भन्सार 15,58,86,224 मूल्यको भन्सार छलीको सामान बरामद गरिएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा 4,52,24,620, आर्थिक वर्ष 2078-79मा 6,80,28,896 र आर्थिक वर्ष 2079-80मा 4,27,32,708 रुपैयाँ भन्सार छलीको सामानबाट राजस्व सङ्कलन भएको हो। प्रहरीले आर्थिक वर्ष 2077-78मा 70 जना, 2078-79मा 5 जना र 2079-80मा 103 गरेर 178 जना भन्सार छलीका सामान तस्करीमा सङ्कलनलाई पक्राउ समेत गरेको छ। सहकर्मी कमल साउदको सामग्री।
सुदूरपश्चिम प्रदेश प्रहरीले 3 आर्थिक वर्षमा भन्सार छलीको सामानबाट 15,58,68,224 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। प्रदेश प्रहरीको तथ्याङ्कमा आर्थिक वर्ष 2077-78मा 4,52,24,620 रुपैयाँ, आर्थिक वर्ष 2078-79मा 6,80,28,896 रुपैयाँ र 2079-80मा 4,27,32,708 रुपैयाँ राजस्व भन्सार छलीको सामानबाट सङ्कलन भएको छ। प्रहरीले 2078-79मा 70 जना, 2078-79मा 5 जना र 2079-80मा 103 जना तस्कर पक्राउ गरेको छ। प्रदेश प्रहरीले ट्राफिक जरिमानाबाट सङ्कलन गर्ने राजस्व समेत वृद्धि हुँदै गएको छ। प्रदेश प्रहरीले 3 आर्थिक वर्षमा 16,43,33,000 रुपैयाँ ट्राफिक जरिमानाबाट सङ्कलन गरेको हो। आर्थिक वर्ष 2077-78मा 4,57,67,000, 2078-79मा 4,41,94,000 र 2079-80मा 6,43,72,000 राजस्व सङ्कलन गरिएको छ। सुदूरपश्चिममा 2077-78मा 69,089, 2078-79मा 97,107 र 2079-80मा 1,12,655 जना ट्राफिक कारबाहीमा परेका हुन्। सुदूरपश्चिम प्रहरीले काठ तस्करबाट 3 आर्थिक वर्षमा 15,85,549 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। 2077-78मा 9,52,810 रुपैयाँ, 2078-79मा 3,94,790 र 2079-80मा 5,73,260 रुपैयाँ अवैध काठबाट सङ्कलन भएको छ। 3 आर्थिक वर्षमा प्रहरीले 2,953.01 क्युफिट काठ, 29वटा सवारी र 70 जना मानिसलाई पक्राउ समेत गरेको छ। सुदूरपश्चिम प्रदेशमा प्रहरीले 3 आर्थिक वर्षमा 16,69,80,744 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2079-80मा 10,76,07,968 रुपैयाँ राजस्व सङ्कलन गरिएको छ। गत आर्थिक वर्ष 2080-81 को वैशाखसम्म 15,62,12,776 रुपैयाँ वृद्धि भएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।